Hello everyone, welcome to the video. आज हामी कुरा गर्नेछौँ नेप्सेको बारेमा। अब नेप्सेले कस्तो मोड लिएला भनेर हामी छलफल गर्नेछौँ अनि इन्डेक्सहरूको बारेमा कुरा गर्नेछौँ। अब कुन स्टक, कुन इन्डेक्स कस्तो छ भनेर हामी त्यसको बारेमा पनि छलफल गर्नेछौँ। विभिन्न स्टकहरूको बारेमा कुरा गर्नेछौँ। तर त्योभन्दा अगाडि यहाँहरूले थाहा पाउनुपर्छ कि सेयर मार्केटमा उच्च जोखिम हुन्छ। यहाँ हामीले लगाएको लगानी डुब्न पनि सक्छ, स्टकहरूको मूल्य घटबढ हुन पनि सक्छ र यो भिडियो शैक्षिक प्रयोजनको लागि बनाएको हो। लगानीकर्ताहरूले लगानी गर्दाखेरि आफ्नो स्वविवेक र स्वनिर्णय प्रयोग गर्नुपर्ने हुन्छ। अब भिडियोलाई स्टार्ट गरौँ। भिडियोलाई स्टार्ट गर्दाखेरि सुरुमा नेप्सेको बारेमा केही कुरा गरौँ होइन। नेप्सेमा अलिकति तलमाथि देखिरहेको छैन, एकदम भोलाटाइल खाले सिचुएसन छ नेप्सेको। अलिकति म जुम गरेर भन्छु है। यो भयो नेप्सेको आजको क्यान्डल। अब हामीले जुन ट्रेन्ड लाइन बनाएको छौँ नि, त्यो ट्रेन्ड लाइनभित्रै छ अझै पनि यो नेप्से। अनि त्यसले गर्दा चाहिँ अलिकति जोखिम हाम्रो जुन डर थियो त्यसलाई चाहिँ यसले धेरै कम गरिदिएको छ। तर सेयर मार्केटमा जोखिम र डर सधैँ हुन्छ। तर हामीले डर कम गर्नको लागि के गर्नुपर्छ भनेर हिजो एउटा भिडियोमा कुरा गरेको थियौँ। हिजो जुन डर भयो हामीलाई त्यसलाई घटाउनलाई, त्यसलाई एकदमै मिनिमाइज गर्नको लागि के गर्नुपर्छ भनेर हामीले एउटा रिस्क एन्ड रिवार्ड भिडियो भनेर बनाएको थियौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सबै पैसा जोखिममा हुँदैन, केही थोरै हाम्रो लगानी मध्येको थोरै रकम मात्र 2% मात्र जोखिममा हुन्छ। त्यो कसरी हुन्छ भनेर एउटा भिडियो बनाएको छौँ। त्यो भिडियो डिस्क्रिप्सनमा छ, यहाँहरूले त्यसलाई हेर्न सक्नुहुन्छ है त। भिडियो अलिकति लामो र अलिकति स्लो छ, यहाँहरूलाई मन नपर्न पनि सक्छ होइन। तर त्यहाँ भनेको कुराहरूलाई यसो मजाले ध्यान दिनुभयो भनेदेखि आफ्नै आफ्नै उपायहरू अपनाउन पनि सक्नुहुन्छ। अनि जस आफ्नो लगानीलाई बचाउनको लागि केही अब हुन्छ नि, केही न केही एउटा जुक्ति यहाँहरूलाई आउन सक्छ। त्यो भिडियो चाहिँ एकचोटि हेर्नु होला है त, डिस्क्रिप्सनमा छ। ओके, नेप्सेको कुरा गर्दाखेरि नेप्सेमा आज मैले यहाँहरूलाई बिस्तारै बिस्तारै थप कुराहरू पनि चार्टमा देखाउँदै लान खोजिरहेको छु। कसैलाई यदि आरएसआईको बारेमा थाहा छैन भनेदेखि आरएसआईलाई हेर्नुहोला। आरएसआईमा हामीले हेर्छौँ भनेदेखि जुन यसको स्ट्रेन्थ छ यसको बिस्तारै बिस्तारै कम हुँदै गएको देखिरहेको छौँ हामीले होइन। अलिअलि अलिअलि गर्दै घटिरहेको, तर घटे पनि यसको जुन सपोर्ट छ त्यो सपोर्ट यहाँ तल हेर्नुहोस् है, तल म तल यो आरएसआई भनेको चाहिँ यो तलको हो, यदि कसैलाई थाहा छैन भनेदेखि यो भाग आरएसआई हो। अब यसको बारेमा छलफल गर्छु र यसलाई म अलिकति ठुलो बनाउँछु। ओके, यहाँहरूले हेर्न सक्नुहुन्छ आरएसआई चाहिँ बिस्तारै तल तल गइरहेको देखिरहेछ है। अब तल तल गए पनि यसलाई सपोर्ट चाहिँ एउटै ठाउँमा मिलिरहेछ, लगभग लगभग यही ठाउँमा बिस्तारै यसको लो पनि तल तल देखेको थियो, तर यसपालि अलिकति माथिबाटै यसले माथि उकालो लिन खोजेको कि जस्तो देखाएको छ। अब यति भइसकेपछि हामीले के अनुमान गर्न सक्छौँ भनेदेखि भोलि नेप्सेले केही राम्रो छाँटकाट देखाउला होइन। यो अब हामीले यहाँनिर हेरौँ, यहाँबाट सपोर्ट लिएपछि यो माथि गएको थियो होइन। अब यहाँदेखि सपोर्ट लिएपछि पनि यो केही माथि गएको थियो। अब यहाँदेखि सपोर्ट लिएपछि यो केही माथि जाला, 70को लेभलमा फेरि छिर्ला भनेर हामीले एउटा आश गर्न सक्छौँ। अब भोलिको कुरा त भोलि नै थाहा हुन्छ। अहिले चाहिँ यो 70को लेभलमा छैन, यो 70मा अब बिस्तारै छिर्ला भनेर हामी आश गर्न सक्छौँ। त्यस्तो भयो भनेदेखि यहाँ माथि क्यान्डल पनि राम्रै बन्ला भनेर हामी आश गर्न सक्छौँ। तर त्यो भन्दाखेरि अब नेप्सेमा हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि नि हामीसँग यदि कुनै स्टक पोजिसन छ भनेदेखि अब त्यसको राम्रो मूल्य पाउँदाखेरि हामीले त्यतिखेर सेल गर्दाखेरि सायद राम्रै होला। किनभनेदेखि मैले अस्तिदेखि एउटा होइन दुईवटा होइन हरेक भिडियोमा भन्दै आएको छु, मैले यहाँबाट थाहा पाएपछि यहाँसम्म हामीलाई नेप्सेले के गर्ला थाहा थिएन यो बेलासम्म होइन। त्यहाँदेखि चाहिँ मैले यो माथिको प्राइसमा बेच्न थालेको छु भनेको छु नि। किनभनेदेखि हेर्नुहोस् त, ठिक्कै यो त्यो माथि हिट हुन्छ नि, त्यसपछि आरएसआई तल जान थाल्छ। फेरि त्यहाँ यहाँ माथि हिट भयो नि, यहाँ माथि हिट भयो नि, फेरि आरएसआई तल जान सक्छ। अनि त्यो भएर चाहिँ माथि बेच्न थालेको छु भनेको। अब फेरि माथि एउटा राम्रो मूल्य पाउँदाखेरि चाहिँ हामीले कुनै कुनै अब कुनै कुनै स्टकहरूलाई चाहिँ त्यो बेला सेल गरेर हामी एक्जिट पनि हुन सक्छौँ है त। त्यो एउटा राम्रो उपाय पनि हुनसक्छ। बरु फेरि किनौँला, पछि केही राम्रो फेरि सुधार देख्यो भनेदेखि फेरि छिरौँला मार्केटमा होइन। अब यो अब फेरि अझै म आरएसआईमा जान्छु। आरएसआई अनुसार चाहिँ के भन्छ भनेदेखि यसरी सपोर्ट पाउँछ नि, यसरी सपोर्ट पाउँछ नि। अब यो 65, 64 अनि यो 65, यो एरियामा दुईचोटि अगाडि सपोर्ट बनाइसकेको। यहाँ माथि यो यहाँ हेर्नुहुन्छ भने 68, यहाँनिर पनि 68मा सपोर्ट बनाएको थियो। अब आज पनि सपोर्ट लिएको छ। अब यस्तो बेलामा हामी इन्ट्री गर्ने टाइम पनि हो भन्छ होइन, इन्ट्री गर्ने टाइम यो बेला किन्ने पनि हो भन्छ। तर अब यहाँहरूले अब किन्नै छ यहाँहरूलाई भनेदेखि होइन, अझै पनि किन्नै छ। अब कुनै न कुनै अब किन्न मन छ भनेदेखि सस्तो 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 पनि छ नि त अहिले स्टकहरू। कुनै अब अहिले आजदेखि इन्सुरेन्सहरूले, होटलहरूले राम्रो इन्डिकेट गरेको पनि छ नि। हामीले अस्तिदेखि राम्रो इन्डिकेट गरेकोहरूलाई वाच लिस्टमा राख्ने, अनि त्यसलाई फेरि वाच के अरे नबेचुन्जेलसम्म आफ्नो वाच लिस्टबाट नहटाउने अनि राम्रो ठाउँमा बेच्ने गरिरहेको छौँ नि। हो त्यो कुरालाई कन्टिन्यू गर्न सकिन्छ पनि। अनि हुन पनि आरएसआईले यसरी सपोर्ट पाए दिएपछि माथि जाने बेलामा हामीले एन्ट्री गर्ने पनि हो। तर त्योभन्दा पनि एकदम राम्रो एन्ट्री गर्ने टाइम अनि एकदमै राम्रो मुनाफा सेयरबाट कमाइन्छ भन्छ नि सेयर मार्केटबाट, हो त्यो चाहिँ कसरी हो भनेर म अब यहाँहरूलाई सेयर गर्न गइरहेको छु है त। हामीले आरएसआईलाई युज गरेर धेरै प्रफिट कमाउन सकिन्छ, हाम्रो प्रफिटलाई म्याक्सिमाइज गराउन सकिन्छ भनौँ होइन। अब त्यो उपाय म यहाँहरूलाई भन्छु है त। हाम्रो भिडियोको मेन उद्देश्य पनि आज त्यही थियो। अहिले हामी डेली चार्ट हेर्दैछौँ होइन, अहिले हामी डेली चार्ट हेर्दैछौँ नेप्सेको। अब हामी विकली चार्ट हेरौँ है त। विकली चार्ट हेर्दाखेरि यहाँहरू तल फेरि आरएसआईमा ध्यान दिनुहोस् त। आरएसआई अहिले पनि एकदमै राम्रो उचाइमा छ नि, माथि छ नि होइन। अब हामी कतिमा छ त्यो पनि हेरौँ है। 85को लेभलमा छ। 85को लेभलमा विकली चार्टमा हेर्दाखेरि नेप्से 85को लेभलमा छ, एकदमै राम्रो जोनमा छ। अब यसलाई मन्थलीमा हेरौँ है। मन्थलीमा हेर्दाखेरि पनि 80 झन्डै 80को लेभलमा छ मन्थलीबाट हेर्दाखेरि पनि। ओके, अब मन्थली र विकलीबाट हामीले नेप्सेलाई हेर्दाखेरि दुइटै 70को लेभलदेखि माथि छ, झन् दुवै 80को छेउछाउमा छ होइन, 80भन्दा माथि पनि छ। भनेपछि जबसम्म विकली चार्टमा र मन्थली चार्टमा कुनै पनि स्टक 80भन्दा माथि हुन्छ भनेदेखि, अब यो नेप्सेको कुरा गर्दैछु मैले, एक्जाम्पल नेप्सेको दिँदैछु, अब यो स्टकहरूमा हेर्नुपर्ने हो होइन हुन चाहिँ, तर नेप्से इन्डेक्सलाई हेर्दाखेरि 80भन्दा माथि छ, तर डेमा चाहिँ वान डेमा चाहिँ 70भन्दा मुनि नै छ। उतातिर 70भन्दा माथि हुनु पर्यो, तर यसमा 70भन्दा मुनि भए पनि त्यो बेलामा यदि प्राइस एकदमै तल झर्छ, स्टकको प्राइस एकदमै तल झर्छ, जसरी हिजो झऱ्यो आज झऱ्यो नि, हिजो यो झरेर यहाँसम्म पुगेको थियो नि नेप्से 2500सम्म, हामीलाई कति नोक्सान हुन लागेको थियो कुनै कुनै स्टकमा होइन त। अनि आज फेरि झरेर यहाँसम्म पुगेको थियो नि। अब यदि स्टक मन्थलीमा 70को एबभ नै छ अनि विकलीमा 70को एबभै छ भनेदेखि यस्तो बेला भनेको बाइङ अपर्च्युनिटी हो। अब अझै पनि मैले भनिरहेको छु नि, यहाँनिर भोलि यसलाई यो पनि एउटा सपोर्ट बनाएको छ, यहाँदेखि नेप्से माथि जान सक्छ भनेर। अब यो त अब आरएसआईले देखाएको कुरा मैले भनेको, अब टेक्निकल एनालाइसिस भनेको 70%सम्म रिलाइ गर्न सकिन्छ भन्छ होइन, सधैँ मिल्छ नै भन्ने चाहिँ हुँदैन। तर यहाँनिर दुई ठाउँमा मिलेको थियो, अब यहाँ पनि मिल्छ भन्ने हामीलाई अनुमान, तर हरेक टाइम यही भयो भनेदेखि त मार्केट चल्दैन, हरेक टाइम त्यस्तो हुँदैन।
तर यसले देखाउन चाहिँ यो बाई गर्ने जोनमै देखायो। अब बाई गर्दाखेरि अब राम्रो भन्ने खाले एउटा इन्डिकेसन चाहिँ हो, एउटा सपोर्टबाट माथि उक्लिन खोजेको जस्तो अलिकति थोरै देखाइरहेछ। अब मैले अघिको कुरा फेरि कन्टिन्यू गर्छु। जबसम्म नेप्से सरी जबसम्म कुनै पनि स्टक विकली चार्टमा हेर्दाखेरि 70को एबभमा छ आरएसआई, मन्थली चार्टमा हेर्दा 70को एबभमा छ आरएसआई भनेदेखि त्यो बेलामा एउटा प्यानिक सेल आउँछ। त्यो बेलामा प्यानिक सेल आउँछ यसरी भनेदेखि त्यो भनेको एउटा बाइङ अपर्च्युनिटी हो। तर त्यो बेला बाई पोजिसन लिनलाई कति डर लाग्छ भने त यसरी घटिरहेछ के हो के हो भन्ने हुन्छ नि हैन। तर हामीसँग के छ भनेदेखि हामीले सपोर्ट बनाएको थियौँ, हामीले यो चार्टमा सपोर्ट बनाइरहेको थियौँ नि अस्तिदेखि, हामीले सपोर्ट पनि बनाएको छौँ। यो 2480तिर एउटा सपोर्ट छ भनिरहेको छौँ। अब यो कालो जुन यो ट्रेन्ड लाइन छ, यो हामीले यसलाई आधार बनाइ नै रहेको छौँ। यो ट्रेन्ड लाइनमा चल्ला प्राइस भन्ने खाले एउटा त्यो पनि एउटा आधार छ। 2480तिर 2362तिर एउटा सपोर्ट छ भन्ने छ, तर 2362सम्म आउनको लागि त यो ट्रेन्ड लाइनलाई पनि छोडेर आउनुपर्छ। त्यो भएर यो ट्रेन्ड लाइनलाई आधार बनाएर यो झर्न सक्दाखेरि कहाँ कहाँसम्म झर्न सक्थ्यो त? 2476सम्म यहाँसम्म झर्न पनि सक्थ्यो। यहाँनिर बाइङ अपर्च्युनिटी भनेर बाई गर्नै पर्ने, अब त्यो सधैँ सधैँ आरएसआईले भनेको कुरा सही साबित हुने नै भन्ने चाहिँ हुँदैन भने नि मैले टेक्निकल एनालाइसिस भनेको 60-70% सम्म मात्र हो, त्यहाँभन्दा माथि भनेको यसको हुँदैन हैन। तर हाम्रो यो ट्रेन्ड लाइन थियो अनि यो एउटा सपोर्ट थियो। ध्यान दिएर हेर्नुहोला मजाले, यो भिडियो मजाले हेर्नु भनेदेखि यदि यहाँहरूलाई टेक्निकल एनालाइसिसको बारेमा राम्रोसँग थाहा छैन भनेदेखि आज म धेरै आफूसँग आफूले जाने जति मध्ये यो भिडियोमा अटाउने खाले सबै कुरा खुलेर भन्न लागेको छु है त। अब यहाँ 2477मा एउटा सपोर्ट थियो। अब हामीले यो ठाउँमा, कुन ठाउँमा भनेदेखि यो ठाउँमा फर्किने है, यो ठाउँमा किन्दाखेरि अब फेरि प्राइस तल झरेको पनि कति नै चाहिँ झर्थ्यो हेर्नुहोस् त। त्यति त रिस्क लिनुपर्छ नि त कहिले कसो। तर माथि चढेको कति फाइदा छ भन्ने पनि हामीले विचार गरेको हुन्छौँ। 2520, 2500, आज त झन् 2500 झन्डै झन्डै 2500, 2500, 2400, 2498 होइन, 2500सम्म झरेको थियो आज। भनेपछि हाम्रो सपोर्ट चाहिँ 2478तिर सपोर्टै छ भनेपछि कतिको पनि फरक होइन नि त। यति त केही पनि होइन नि त। यति त हामीले यति सय पोइन्ट जतिको त हामीले जस देखिरहेको हुन्छौँ नि हप्तामा एकचोटि होइन, फरक तलमाथि। अब यहाँदेखि अझै तल झऱ्यो भने यो ट्रेन्ड लाइनमा आउने सपोर्ट बनाउने चान्स थियो। अब यो ट्रेन्ड लाइनबाट यसको भनेको 2434सम्म भनेपछि 2500देखि 150सम्म यहाँदेखि मुनि चाहिँ अब झर्नको लागि अब आज जुन आजको लागि चाहिँ अलिकति कमै चान्स थियो, किनभनेदेखि त्यो हाम्रो सुप्रिम कोर्टले संसदलाई रिभाइभ गरेको थियो होइन। अब त्यो एउटा पोजिटिभ मेसेज गएको थियो त्यसले सेयर मार्केटमा। अब त्यो राजनीतिमा जेसुकै भए पनि सेयर मार्केटमा त्यसले पोजिटिभ मेसेज गएको थियो, किनभनेदेखि राजनीति कुन ट्र्याकमा जाला, नेपालको पोलिटिक्स कुन ट्र्याकमा जाला भनेर अन्यल भइरहेकोलाई एउटा ट्र्याक त पायो नि त, एउटा ट्र्याकमै गयो। अब भनेपछि लगानीकर्ता फेरि ढुक्क भएर लगानी गर्ने भयो, नत्र के होला, सङ्कटकाल होला, के होला भनेर थ्रेट थियो। त्यसले गर्दाखेरि कति डराइरहेको थिए, त्यो डर हटेर पनि आज नेप्सेमा अलिकति सुधार देखेको, नत्र नेप्सेलाई केही खतरा चाहिँ देखाइरहेको थियो। ट्रेन्ड लाइनबाट तल आउन धेरै कोसिस चाहिँ गरेको हो प्राइस। तर मैले भने नि त्यो अघि एउटा लेसन जुन थियो, यदि आरएसआई मन्थलीमा 70को एबभमा छ, विकलीमा 70को एबभमा छ अनि प्राइस फ्लक्चुएट हुन्छ, एकदमै प्यानिक सेल आउँछ, तल झर्छ भनेदेखि त्यो एउटा बाइङ अपर्च्युनिटी हुन्छ। यस्तो बेलामा यस्तो तल झरेर अलिकति प्राइस माथि जाने बेलामा अब प्राइस माथि जाने भयो जस्तो खाले हुँदाखेरि तलतिर नै हामीले किन्न सक्यौँ भनेदेखि अनि चाहिँ सेयर मार्केटबाट राम्रो मुनाफा हुन्छ। तर त्यो भन्दाखेरि नयाँ लगानीकर्ता जो हुनुहुन्छ, जसलाई राम्रोसँग टेक्निकल एनालाइसिसको थोरै मात्र ज्ञान छ होइन, उहाँहरूले चाहिँ फेरि एकदमै ठुलो रिस्कहरू नअपनाउनु होला। जसलाई केही ज्ञान छ, जसले सपोर्ट रेजिस्टेन्सहरू, आरएसआई, म्याकडीहरू, जस टेक्निकल एनालाइसिसमा केही ज्ञान छ भनेदेखि यहाँले टेक्निकल एनालाइसिस युज गरेर प्रफिट कमाउन सक्नुहुन्छ भनेदेखि चाहिँ अब त्यस्तो बेलामा त्यस्तो अपर्च्युनिटी लिन पनि सकिन्छ, तर आफ्नो रिस्क आफ्नै हुन्छ है त। अब नेप्सेको बारेमा यति कुरा भयो। मैले आरएसआईको बारेमा पनि थोरै कुरा गरिहालेँ यसमै होइन, किनभनेदेखि आरएसआईलाई युज गरेर फाइदा लिने तरिका यो एउटा राम्रो फाइदा लिने तरिका हो। म अरू स्टकहरूमा पनि जान्छु। यो भिडियोलाई अब कुरा गर्दै गर्दै जाँदाखेरि आरएसआई लाई युज गर्दै गरौँला होइन, अब कसरी फाइदा लिन सकिन्छ त्यो अझै कुरा गरौँला। अब एनएचपिसी हेर्छु है त। एनएचपिसीलाई हेर्दाखेरि यहाँ मैले दुईवटा ट्रेन्ड लाइन बनाएको छु। एउटा पुरानो ट्रेन्ड लाइन हो एनएचपिसीले हिँडिरहेको यो तलको भनेदेखि अहिले नयाँ ट्रेन्ड लाइन बनाएको छु, यो पछि समाएको ट्रेन्ड लाइन हो। यो ट्रेन्ड लाइनमा चाहिँ अलिकति स्पिड लिएको छ। ओके, अब यति हेरिसकेपछि यसमा फर्दर कुरा के हुन्छ भनेदेखि यसले यो ठाउँ एउटा यसको 150, 151 भनेको यसको रेजिस्टेन्स, एउटा रेजिस्टेन्स हो। यसलाई त यसले तोड्न सकेको छैन। एनएचपिसीले यसलाई तोड्नलाई धेरै प्रयास, यहाँदेखि प्रयास गरिरहेको होइन, यहाँदेखि प्रयास गरिरहेको सकेन। अनि यस्तो यो रेजिस्टेन्सलाई तोड्न सकेन भनेदेखि अब त्यसको प्राइस सेलरहरूले बेच्दै बेच्दै जाँदाखेरि तल आउँछ, अनि अझै अझै सेलिङ आउँदै आउँदै तल आउन पनि सक्छ। अनि त्यस्तो आए पनि तर एक ठाउँमा यसले सपोर्ट बनाउँछ, सपोर्ट खोज्छ। अब यहाँनिर जसरी यो ठाउँमा सपोर्ट बनायो होइन, यो ठाउँमा सपोर्ट बनायो, यो चाहिँ कसरी बनायो भनेदेखि यो पुरानो ठाउँहरूलाई हेरेर, यतातिर हेरेर यो भागलाई लट्ठी बनाएर होइन यसले यहाँनिर अडिएको हो। अनि यहाँ अलिक दिन अडिएपछि यही ठाउँबाट यसले खेलेर फेरि माथि तोड्नलाई गयो, तर यसले फेरि पनि तोड्न सकेन। अब यसलाई के गर्ने त भन्ने खाले कुरा छ। अब यसमा के होला त भन्ने कुरा छ। अब यहाँहरू हेर्न सक्नुहुन्छ, यसरी म सधैँ यो उदाहरण म सधैँ देखाउँछु। यसरी गइरहेको थियो, यसरी तल आयो, यो फेरि माथि आयो, फेरि तोड्न सकेन, अब फेरि यो तल आउने खतरा छ। अब यहाँहरूको विचार, अब तल आउने खतरा छ होइन, फेरि अब यो तल आउँदाखेरि अहिले यो छ 146मा छ, 146मा छ। अब तल आउँदाखेरि 144, 42 म्याक्सिमम् तल आयो भनेदेखि 140 40सम्म आउँछ। यदि केही बजारमा केही नराम्रो कुरा केही भयो भनेदेखि यो पुरानो ट्रेन्ड लाइनसम्म आउन सक्छ है त। अब यहाँहरूले यहीँ बेचेर फेरि तल्लो प्राइसमा किन्ने कि त्यो झन्झट नगरिराख्ने यहाँहरूको विचार। तर यसको अर्को पनि एउटा सम्भावना छ। अब यो तलै झर्छ भन्ने छैन नि त, यो भोलि नै यसले अब तोडिदिएर माथि जान पनि सक्छ। त्यसले गर्दा अब जसले चाहिँ अलिकति लामो टाइम होल्ड गर्न चाहनुहुन्छ उहाँहरूले होल्ड गर्दा पनि भयो होइन। तर यो मूल्यभन्दा तल्लो मूल्यमा आउने चान्सेसहरू पनि धेरै छ है त। अब अलिकति 2-3 रुपियाँको कुरा हो, म त्यो 5 रुपियाँको कुरा हो, त्यस झन्झट लिन्न भन्नुहुन्छ भनेदेखि होल्ड गर्नुहोस्, यो ठाउँबाट पक्कै पनि कुनै बेला माथि तोडेर जाला। अनि यसलाई त्यो भन्दा भन्दै यसले फेरि आजकल अब यहाँहरूले भिडियो हेर्दा हेर्दा बुझ्नु पनि भयो होला, यसरी एउटा एसेन्डिङ ट्रायङ्गल पनि यसले बनाइरहेको छ। एसेन्डिङ ट्रायङ्गल भनेको के हो भनेर यहाँहरूलाई थाहा छैन भनेदेखि म यसमा फेरि सर्टकट भनिदिन्छु। यस्तो खाले ट्रायङ्गललाई एसेन्डिङ ट्रायङ्गल भनिन्छ, हामीले म्याथमै सिकेको होइन। यो ट्रायङ्गल भयो नि, यसलाई एसेन्डिङ ट्रायङ्गल भनिन्छ। यस्तो एसेन्डिङ ट्रायङ्गल बाट तोडेर माथि गयो भने कति फाइदा हुन्छ त, कहाँसम्म जान्छ त भनेर मैले एउटा भिडियो बनाएको छु। त्यो भिडियो पनि त्यही डिस्क्रिप्सनमा छ, त्यही रिस्क एन्ड रिवार्ड भिडियोभित्रै छ त्यो भिडियो पनि होइन, त्यो भिडियो पनि हेर्नुभयो हुन्छ। अब यहाँदेखि तोडेर माथि गयो भनेदेखि फेरि यसले 159सम्म एउटा 159मा पनि एउटा यसको पुरानो रेजिस्टेन्स छ होइन। अब यसलाई पनि फेस गरेर फेरि प्राइस तल टेस्ट गर्न आएर अनि त्यसपछि बिस्तारै चाहिँ फेरि अलिकति माथिल्लो उचाइमा सम्म जान सक्छ। त्यो उचाइ चाहिँ कति हुनेछ भनेर यहाँहरूलाई म आगामी दिनमा भन्नेछु है त। अब एनएचपिसीको बारेमा यही भयो। यसलाई अब आज हामीले आरएसआईको बारेमा पनि सिक्दैछौँ। अब आरएसआईबाट पनि हेरौँ है त, किनभने आरएसआई एकदमै इम्पोर्टेन्ट इन्डिकेटर हो जस्तो लाग्छ मलाई। यसबाट धेरै फाइदा भइरहेको हुन्छ कि आरएसआईले धेरै कुरा भनिरहेको हुन्छ। आरएसआईले के भन्छ भनेदेखि अब हिस्ट्रीमा के गरेको थियो आरएसआईले पनि कहिलेकाहीँ हेर्नुपर्ने हुन्छ हामीले। यो ठाउँमा हेर्नुहोस् त, आरएसआई यसरी माथि गएर यो ठाउँबाट तल तल आएको थियो होइन, धेरै बेर तल आएर फेरि माथि गएको थियो, अनि यसरी फेरि यो ठाउँमा रेजिस्टेन्स फेस गर्यो, माथि उठ्न सकेन, अनि फेरि तल गयो। अब फेरि यो बेला यो ठाउँसम्म पुगेको छ। अब यहाँदेखि आजलाई हेर्दाखेरि चाहिँ यो भोलि यो साइडवेज जस्तो देखेको छ। अब भोलि यही मूल्यमा खेल्न सक्छ, नभए थोरै तल अथवा थोरै माथि जान सक्छ भन्ने किसिमको एउटा अनुमान गर्न सकिन्छ। त्यही भएर आज कुनै पनि इन्डिकेसन नदिएको भएर अब अहिले आजको लागि भोलिको लागि अहिले भन्दाखेरि चाहिँ होल्डै हो। भोलि दिउँसोको मार्केटले के देखाउँछ त्यो भनेर पनि हुन्छ। तर यो ठाउँमा अलिकति तल आएपछि चाहिँ यसको सपोर्ट छ, अलिकति तल आयो भने पनि सपोर्ट छ। त्यो सपोर्टबाट फेरि एकचोटि यो माथि उक्लिन सक्छ। किनभनेदेखि म जुम गरेर भन्छु है, फेरि माथि उक्लिन पनि यो सक्छ भनेर म किन भन्छु भनेदेखि एकैछिन धैर्य गर्नु होला है त। ओके, यो लाइन मैले जुन कोरेँ नि, यहाँ एकचोटि हेर्नुहोस् त, यो माथि आरएसआई 70को लेभलदेखि तल आएर यो एरियामा यसो खेलेपछि चाहिँ अनि यो फेरि एकचोटि 70मा गएको थियो नि त। अनि यसरी गएको बेलामा हामीले यो बेलामा बाई सेल गऱ्यौँ, बेच्यौँ भने झन् फाइदा भयो। अब फेरि यो एरियामा जस्तै अब फेरि यो फेरि यहाँ तल आएर यो एरियामा सपोर्ट बनाएर फेरि एकचोटि यस्तै चुच्चो बनाएर फेरि तल आउन सक्छ भन्न खोजेको है त। अलिकति प्राइस तल आउन सक्छ, मैले अघि भने नि हो, यो आरएसआईले पनि देखाइरहेछ, किनभने यसको तल अलिक त्यहाँभन्दा नि अलिक तल यसको एउटा सपोर्ट छ। तर यसले यहाँ एउटा मैले कुरा भन्न छुटाएको छु, तर यसले यहाँनिर पनि यो ग्रिन क्यान्डल हेर्नु भने यहाँ यसलाई तोडेको छ होइन। अनि यो यसलाई यो ग्रिन क्यान्डल पनि अब अलिकति हाइटमै गइसकेको थियो। अब यो बारम्बार यो ठाउँलाई तोडेर गइसकेपछि यो एरियाबाट तल यो 146, 145 देखि तल आउन एकदमै यो मान्दैन क्या, एकदमै केही जस हाइड्रोमा करेक्सन अलिक तलै आयो भनेदेखि, अलिक तलै हाइड्रो पुग्यो भनेदेखि अथवा नेप्सेमा केही करेक्सन आयो भनेदेखि तल आउन मन तल आउने हो, नत्र यो 2-3 दिन यही प्राइसमा खेलेर अनि यही ठाउँमा सपोर्ट लिएर माथि आउने चान्सेसहरू छ है त एनएचपिसीमा। ओके, भोलिको लागि एक दिन होल्ड गर्नुभयो भनेदेखि दिउँसो यसो नत्र मार्केट हेरेर, किनभने यो तल 140सम्म नै आइदियो भनेदेखि, 142सम्म आइदियो भनेदेखि त्यतिखेर किन्दा पनि हुन्छ अहिले बेचेर होइन, अलिक सस्तोमै परिन्छ होइन। त्यो झन्झट 5 रुपियाँको लागि गर्दिनँ भन्नुहुन्छ भने होल्ड गर्नु होला। ओके, एनएचपिसीको बारेमा हामीले धेरै कुरा गऱ्यौँ, योभन्दा धेरै नगरौँ। अब हामी अर्को स्टकमा जाऊँ। बिपिसिएल भन्नुभएको थियो एकजनाले। बिपिसिएलको लागि मलाई यस्तो स्टकहरू अब एक किसिमले मनपर्छ क्या, घट्नै मान्दैन नि। हेर्नु त, नेप्सेमा उथल पुथल हुँदाखेरि पनि घट्नै मानेन, यो ठाउँदेखि मुनि क्लोज हुनै मानेको छैन। यत्रो दिन यो 400को एरियामा खेलेको छ, जेसुकै होस् नेप्सेमा यो घट्नै मान्दैन। भनेपछि यस्तो स्टक किनेर मस्त घुम्न गयो भने पनि भयो कि, किनभने घट्न मान्दैन, अब बिस्तारै बिस्तारै त बढ्ने नै हो। त्यही भएर बिपिसिएल कसले भन्नुभएको थियो होइन, उहाँ निराश हुनुहुन्छ भनेदेखि निराश नहुनु, यस्तो स्टक भनेको एक किसिमले राम्रो पनि हो। अनि बिपिसिएलमा अर्को कुरा मैले यहाँ म्याकडी पनि खोलेर छु। म्याकडीले के भन्छ भनेदेखि म्याकडीले बिस्तारै अब यसरी नै गइराख्ने हो भनेदेखि, यसरी नै प्राइस यसको थोरै थोरै झऱ्यो भनेदेखि सेल भन्छ डेबाट। तर यसलाई अब म्याकडीलाई त्यसरी हामी म्याकडीकै भरमा परेर बेच्ने काम चाहिँ नगरौँ, हामी आफै आफै एनालाइज गरौँ है त। अब तल आरएसआई कतिको लेभलमा रहेछ, आरएसआई 50को लेभल भन्दा नि मुनि छ, तर यो ठाउँमा चाहिँ यसले सपोर्ट बनाएर माथि जाने चान्स रहेछ है त। किन भन्नुहुन्छ भने तल एकचोटि फेरि आरएसआई हेर्नु होला, म जुम गरेर देखाउँछु। अब यसलाई ध्यान दिएर हेर्नु होला है। यो एउटा सपोर्ट भयो हैन, यो एउटा सपोर्ट भयो। पहिला यहाँ सपोर्ट बनाएको थियो, अहिले पनि यहाँ सपोर्ट बनाएर माथि यसो जान खोजे जस्तो गरेको छ। यो बेला सपोर्ट बनाएर जाँदाखेरि माथि जान खोज्यो, फेरि तल आयो, फेरि माथि जान खोज्यो, तल आयो, यसरी आयो हैन। त्यसपछि चाहिँ माथि गएरै छोड्यो, एकदम तल आएपछि माथि गएरै छोड्यो। अनि यो बेला भनेको नि हामी बेच्न सक्छौँ यस्तो बेलामा हैन। अलिकति करेक्सन देखेपछि यो 70 लेभलदेखि मुनि आयो भने यहाँ बेच्दा पनि भयो, अनि हामीलाई हाई प्रफिट हुन्छ त्यो बेला बेच्दा। अहिले बेच्दा त केही न केही 400मा बेच्दा, यदि मुनि नै किन्नु भएको भने ठिकैको, तर यो फेरि यो सपोर्ट बनाउन आएको छ। अब यहाँ अब प्राइस खेलेर कुनै बेला यसरी नै हाइट जाँदाखेरि त्यो बेला बेच्दा राम्रो है त, किनभने यो यहाँ सपोर्ट बनाएपछि चाहिँ यो यसको प्राइस माथि गएको हामीले पहिला देख्यौँ होइन, अलिकति भए पनि गएको छ, अलिक धेरै पनि गएको छ, त्यस्तै अलिकति भए पनि अनि अलिक धेरै यसले सपोर्ट बनाउने चान्स छ। तर म यति मात्र भनेर यो बिपिसिएललाई एन्ड गर्दिनँ, म यसलाई पुरै खेलाउँछु है त। अब यसको हामी विकली पनि हेर्छौँ, किनभनेदेखि मलाई त्यो विकली चाहिँ अब चार्टमा हेर्न मन लागिहाल्छ। विकली हेर्दाखेरि बिस्तारै बिस्तारै एकदमै तल रहेछ यसको आरएसआई, एकदमै तल होइन। यो तर धेरै पहिलाको कुरा पनि हो, बिस्तारै बिस्तारै माथि नै छ, यो माथिबाट तल आउन खोजेको छैन, झन्डै झन्डै नजिकै 60को लेभल नजिकै छ, 60को लेभल नजिकै छ। अब यसलाई म्याक्डीबाट नि हेरौँ, म्याक्डीले के भन्छ। म्याक्डीले यतिकै मैले चाहिँ देखिरहेको छु। अब यहाँहरूले देख्नुहुन्छ कि हुन्न? हजुर, म्याक्डीले त्यस्तो केही पनि सिग्नल चाहिँ दिएको होइन। यो एक किसिमले हामीले सेल सिग्नल भनेर बुझ्छौँ। यो सेल सिग्नल दिएपछि मैले चाहिँ के दिएछु भनेदेखि म्याक्डीमा अब रियल बाई सिग्नल देखाए पनि होइन, फल्स बाई सिग्नल देखाए पनि किन्न गइहाल्ने, एग्रेसिभली किन्न गइहाल्ने त्यस्तो खाले देखिरहेछ। त्यो फल्स बाई सिग्नल देखाएको दिन कुनै कुनै स्टकको प्राइस थोरै थोरै बढेको पनि देखेको छु मैले होइन। अब तर अब त्यस्तो रियल र फेक हामीले छुट्याउन जान्नुपर्छ। त्यसको बारेमा पनि एउटा भिडियो छ, के भनेर छ भने म्याक्डी भनेर छ, यहाँहरूले पेजमा गएर हेर्नुहुन्छ है त, हेर्दा हुन्छ है त, थम्बनेलमा म्याक्डी लेखेको छ। ओके, अब बिपिसिएललाई पुरै भनेपछि पुरै भनौँ न होइन, अलिक अलिक टाइम यो दिनदिनै चार्टहरू हेरिराख्नु पनि पर्दैन, अलिक एकचोटि हेरेपछि 2-3 दिनलाई चाहिँ हुन्छ, कहिले कसो हप्ता दिनसम्मलाई पनि हुन्छ। किनभने हामीले एकचोटि किनेर अब 2-3 दिनमै बेच्ने त गरेको छैन होला, किनभने त्यतिखेरसम्म त सेयर खातामा सेयर पनि आउँदैन 2-3 दिनसम्म। ओके, बिपिसिएललाई मन्थलीबाट हेर्दाखेरि चाहिँ एउटा पोजिटिभ कुरा छ, एउटा होइन दुईवटा पोजिटिभ कुरा छ। के छ भनेदेखि यो बिस्तारै आरएसआईको लेभल माथि माथि जाँदैछ। अब बिस्तारै 60को लेभल पुगेको चाहिँ छैन, 60को लेभल अलमोस्ट पुग्न लागेको छ। अब थोरै पनि प्राइस यसको बढ्यो भने 60को लेभलमा उक्लिन्छ। अब यो बिस्तारै यस बिस्तारै बिस्तारै यो माथि माथि नै जाँदैछ है। अनि म्याक्डीबाट हेर्दाखेरि ओके, म्याक्डीबाट पनि पोजिटिभ छ। म्याक्डीबाट यहाँहरूलाई म्याक्डी म अलिकति यसमै यो भिडियोमा पनि थोरै बुझाइदिन्छु। यो भनेको जिरो लाइन हो। अब म्याक्डीको बाई सिग्नल भनेको यो ठाउँमा यो निलो लाइनले रेड लाइनलाई काटेपछि बाई सिग्नल भन्छ, तर निलो लाइनले रेड लाइनलाई यो काट्यो नि होइन, तर यहीँनिर बाई भन्दाखेरि पनि यसको एक्सट्रिम बाई कुर्नुपर्छ। एक्सट्रिम बाई चाहिँ यो जिरो लाइनमा यो काटिसकेपछि यसले यो निलो लाइनले रेड लाइनलाई तलबाट काटिसकेपछि यो निलो लाइन सुरुमा यो जिरो लाइनदेखि माथि पुग्छ, जिरो लाइन भनेको यो हो, अनि यो रेड लाइन पनि जिरो लाइनदेखि माथि पुग्छ। अनि यो जब रेड लाइन पनि माथि पुगिसक्छ नि, अनि यो भनेको हिस्टोग्राम हो होइन, यो हिस्टोग्रामलाई अनि जब रेड लाइन र ब्लू लाइनले छुन्छ नि त्यो बेला चाहिँ एकदमै एग्रेसिभ बुलिस आउनेवाला छ भन्छ। अब त्यो भइ चाहिँ सकेको छैन, तर होला होला जस्तो खाले गरिरहेछ मन्थली चार्टबाट। मन्थली चार्टबाट अलिकति स्लो हुन्छ बिपिसिएलमा। अब कति वेट गर्नुभएको, अलिकति अझै वेट गर्नुभयो भनेदेखि यहाँलाई यहाँलाई राम्रो प्रफिट आउने दिन आउँदैछ जस्तो चाहिँ छ है त। अब यो चाहिँ चार्टले भनेको, यो मैले भनेको होइन है त। अनि अर्को कुरा बिपिसिएलमा अनि यहाँले टेन्सन नलिनुपर्ने कुरा भनेको हेर्नु त, 4 महिनादेखि त यो 395, 300, 400 नै भनौँ न, एउटा सुरुको महिना हो त्यो, त्यतिखेर भर्खर चढ्दै थियो होला। यो 395, 394 भन्दा त मुनि आउनै मानेको छैन, कुनै कहिले घटेकै छैन। यो घट्दै घट्दैन रहेछ। आनन्दले होल्ड गरेर अरू स्टकतिर खेल्नु भए पनि हुन्छ। वाक्क दिक्क लागेको छ भनेदेखि अलिकति प्राइस बढी, अलिकति यसको महँगो प्राइसमा अलिकति राम्रो भाउ जुन बेला पाउनुहुन्छ त्यतिखेर बेचिदिनु भए पनि हुन्छ। यसमा चाहिँ अर्को एउटा राम्रो कुरा के रहेछ थाहा छ? बिपिसिएलमा अर्को पनि एउटा राम्रो कुरा रहेछ। त्यो भनेको चाहिँ के भनेदेखि यसको प्राइस अब त बढ्नुपर्ने हो, अब त बढ्नु, आज बढ्छ आज बढ्छ भनेर यहाँ धेरैजनालाई आश चाहिँ गरेको रहेछ। हेर्नुहोस् त माथि कति कति माथि ओपन भइरहेछ। 400को बिपिसिएल 420, 421तिर ओपन भइरहेछ हिजो आज। यो धेरै पनि होइन, यो 3, 4, 5, 6, 7, 10 दिन, यो 10 दिनमा चाहिँ अब धेरै आश छ। यहाँ एकचोटि माथि चढेको पनि रहेछ होइन, चढेको पनि रहेछ, त्यसपछि फेरि आएको रहेछ। भनेपछि त यो अब यसले धेरै टाइम लिँदैन होला अब चाहिँ। ओके है त, बिपिसिएलको मैले भन्थेँ। अब यसको चाहिँ राम्रै दिन आउला। यसलाई नेप्सेको पनि त्यति यो खतरा छैन कि नेप्सेले केही नराम्रै गर्यो भने पनि यसमा खतरा छैन, त्यही भएर यहाँहरूलाई ढुक्क पनि छ। प्राइस झऱ्यो भने अलिकति त झर्ने रहेछ। ओके, अनि बिपिसिएल पनि भयो। अर्को अप्पर भन्नुभएको थियो। अप्परको कुरा गर्दाखेरि अप्परमा चाहिँ के अब सर्किटै हानेको थियो अस्ति त होइन, 2 दिन सर्किट हानेको होइन, अन्त 2 दिन सर्किट हानेको थियो। अनि सर्किट हानेर 2 दिन सर्किट हानेपछि हल्का सेलिङ आउँछ। यहाँसँग छ भनेदेखि यहाँले यो राम्रो भाउ माथितिर बेच्नुभएको राम्रो 600देखि माथितिर 620, 624, 640सम्म, 750सम्म बेच्ने मौका रहेछ होइन। त्यतिखेर बेच्नुभएको धेरै राम्रो। तर फेरि सर्किट हान्ला कि भन्ने आश हुन्छ, त्यही भएको हुनसक्छ। तर त्यो दिन प्राइस घट्यो, ए धेरै मौका पनि पाउनु भएन नि त त्यो दिन त है, एकैछिनमा प्राइस एकैछिनमा झरिहाल्यो नि। ओके ल ठिक छ, ठिक छ, होल्ड गर्नुभएको छ भने ठिक छ, यो not bad. अब अझै पनि छ भनेदेखि अब यसले बेच्नुपर्ने, त्यही बेच्नुपर्ने भन्दा नि यसले राम्रै प्राइस जान्थ्यो होला माथि अब अझै पनि, तर नेप्सेले धोका दिएको हो यसलाई। अब यहाँबाट फेरि एकचोटि मौका दिन सक्छ है यहाँलाई। कसरी भनेदेखि आरएसआईले त्यही देखाइरहेछ। आरएसआईले के भनेको छ भनेदेखि अब यो हिस्ट्री होस् फेरि हुन्छ भन्ने छैन। यसरी प्राइस घटेपछि फेरि एकचोटि मौका दिएको छ बेच्नलाई। अब यसरी प्राइस घटेपछि फेरि एकचोटि मौका दिन सक्छ, त्यो मौका चाहिँ नगुमाउनु होला है। अब जुन बेला चाहिँ राम्रो प्राइसमा बिक्री गर्न पाउनुहुन्छ नि त्यो बेला चाहिँ बिक्री गर्नु होला। त्यो बेला चाहिँ अब फेरि बढ्ला कि भनेर आश नगर्नु होला, बढ्न पनि सक्छ, अब त्यो हामीले भन्न सकिँदैन। तर त्यस्तो मौकालाई चाहिँ यो बेच्ने नै मौका लिनु होला। अब फेरि भोलि पर्सिमा यदि यसको प्राइस राम्रो पायो भने, अब भोलि यदि भोलि कहिले कहिले कसो अब दिनभरिमा एउटा टाइम प्राइस एकदम माथि जान सक्छ नि त, त्यतिखेर ल अप्परको दाम त फेरि बढ्यो फेरि बढ्यो भन्ने खाले हुन्छ नि, त्यो बेला चाहिँ त्यो मौकामा चाहिँ तपाईँ बेचिदिनु होला है त। किनभनेदेखि अब यसले एकचोटि मौका दिन्छ, फेरि त्यो मौका हामीले अब गुमायौँ भनेदेखि यसको प्राइस फेरि तलै आउन सक्छ, अलिक अलिक झर्न सक्छ। यसको लागि अहिले जहाँ छ त्यो नै एउटा सपोर्ट हो, त्यहाँदेखि मुनि आयो भनेदेखि एकैचोटि यो 530को लेभलतिर आउन सक्छ, 530सम्म आउन सक्छ। त्यही भएर बिस्तारै बिस्तारै यो थाहा नपाइकन 530 आइदियो भनेदेखि मौका गुमाउन सक्नुहुन्छ। यहाँले त्यो सर्किट खाएको त्यसपछि फेरि माथि गएको त्यो मौका गुमाउन सक्नुहुन्छ। यहाँलाई बेच्न मन छ भनेदेखि एकचोटि मौका दिन्छ होला एक दुई दिनभित्र, भर्सक बिहिबार भनेको 25 फेब्रुअरीमा। अब त्यतिखेर चाहिँ यो मौका, त्यो मौका नगुमाउनु होला। माथि प्राइस यदि पाउनुभयो भनेदेखि बेचिदिनु होला है त। यस्तो लेभलतिर प्राइस पाउनु भनेदेखि बेचिदिनु होला। ओके, अप्परको पनि भन्यो होइन। अब कुनको अरू कुनको छ, अर्को म इबिएलको भन्छु है त। इबिएलको भन्नुपर्दाखेरि चाहिँ इबिएलको यो फलोअप हो। हामीले इबिएलको अगाडि पनि कुरा गरेको छौँ। अब यो रेजिस्टेन्सको कुरा गरेको थियौँ, माथिको रातो डट डट लाइन यो रेजिस्टेन्स तोड्नको लागि गएको हो। अब यो तोड्न सकेन, तोड्न सकेन भनेदेखि यो तल झर्न पनि सक्छ। हामीले यस्तै केही उदाहरण पनि देख्थ्यौँ है। यो आगो रेजिस्टेन्स भनेको एक किसिमको प्राइसको लागि स्टकको लागि आगो हो, यो भनेको पानी हो। कहिले कसो धेरै तातो भयो भनेदेखि तल आउन पनि सक्छ, पानीलाई छुन सक्छ, तर यो पानीदेखि फेरि हात सेलाएपछि फेरि तोड्नै जान्छ। अब यो त्यही गर्दैछ, यसले माथि तोड्न छोडेको छैन, यसले हैन हार खाएको छैन। अब अझै फेरि यो तोड्न जाँदैछ। अब आज राम्रो भोल्युम पनि आएको छ अनि राम्रो अप ट्रेन्ड पनि गएको छ। यसले प्राइस हिजो अस्तिको जुन डाउनफल थियो नेप्सेमा, जुन झरेको थियो नेप्से, त्यसलाई पनि एकदमै इग्नोर गरेको थियो। यसको प्राइस खासै झर्न पनि पाएन होइन। यसले फेरि माथि दुईटै दिन ग्रिन क्यान्डल बनाएको छ भनेपछि यो एकदमै स्ट्रङ गइरहेछ। तर त्यो भन्दैमा यसलाई अब भोलि बिहिबारको दिन नै गएर किन्न जाने होइन, किनभनेदेखि अब यो रेजिस्टेन्सको धेरै नजिक आइसक्यो, यो रातो डट डट लाइनको धेरै नजिक आइसक्यो। अब यहाँ फेरि पनि यसले तोड्न सकेन भने फेरि यो तलै आउँछ, फेरि यो फेरि 816तिर आउन सक्छ, 820तिर आउन सक्छ। त्यो भएर चाहिँ त्यो बेला यो अब भोलि अलिक माथि ओपन होला होइन, बिहान मार्केट ओपन हुँदाखेरि यसको प्राइस अझै माथि ओपन होला, अनि त्यतिखेर 840तिर किन्नुभयो अनि तोडेन, अनि फेरि तल 816मा झऱ्यो भनेदेखि त यहाँलाई अलिकति घाटा भयो। 840मा किन्नुभन्दा त 816मा किन्दा फाइदा। त्यही भएर यहाँनिर तोड्छ कि तोड्दैन हेर्ने, तोड्यो भनेदेखि माथि गयो भनेदेखि एकदम इबिएलमा रौनक छायो भनेदेखि तपाईँहरूले अब यो ब्रेकआउट भएपछि यो झन्डै झन्डै चाहिँ 850को लेभलमा यसको रेजिस्टेन्स छ। यहाँहरूले 850भन्दा अलिकति माथि 855तिर होइन, कुन त्यस्तै त्यस्तै एरियातिर रेजिस्टेन्स तोडेपछि अझ सेक्योर हुने भनेदेखि यसको 863मा छ एउटा रेजिस्टेन्स, त्यसलाई पनि तोडेपछि किन्न सक्नुहुन्छ। तर त्यो एकदमै धेरै हाई प्राइस पनि यहाँहरूलाई फिल हुनसक्छ। तर योचोटि यो रेजिस्टेन्स तोड्यो भनेदेखि चाहिँ इबिएलले अलिकति राम्रो उचाइ लिने चान्सेसहरू छ। अनि नेप्सेमा पनि जुन अब छ नि अलिकति आरएसएमा मैले देखाएँ त्यहाँबाट माथि गइरहेको छ। यदि माथि गयो भनेदेखि अनि त्यो स्ट्रेन्थ पायो भनेदेखि अब यसले ब्याङ्किङको इन्डेक्सलाई इग्नोर गर्दै एकदमै माथि जान सक्छ है त। यदि ब्याङ्किङ डाउनै गयो भने पनि ब्याङ्किङ पोजिटिभै छ त आजको दिन होइन, तर पनि अब डाउनै गयो भने पनि यसको चाहिँ धेरै राम्रो उचाइ जान सक्छ यदि हामी ब्रेकआउटमा किन्यो भनेदेखि। किन भन्नुहुन्छ भनेदेखि, किन भन्नुहुन्छ मैले त्यो किन भनिरहेको छु, यो ब्रेकआउट पछि चाहिँ राम्रो उचाइ किन भनिरहेको छु भनेदेखि एकदमै ध्यान दिएर हेर्नु है, एकदमै इम्पोर्टेन्ट कुरा हो। आजको भिडियोमा सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु म। अब यो स्टकको हेर्ने भन्दा नि यहाँहरूलाई सिकाउन खोजिरहेको हो। यदि कसैलाई थाहा छैन भने, जसलाई थाहा छ उहाँहरू के छ कमेन्टमा यसो भनिदिनु होला है त कमी कमजोरीहरू। ओके, इबिएलको चार्ट हो यो होइन। अब इबिएलले चाहिँ होइन bullish continuation cup and handle pattern भनेर एउटा प्याटर्न बनाएको छ होइन, बनाउने सम्भावना छ। यदि त्यो तोड्यो भनेदेखि, सरी है, यो तोड्यो भनेदेखि, यो भोलि तोड्यो भनेदेखि अथवा पर्सि तोड्यो भनेदेखि यो कप एन्ड ह्यान्डल प्याटर्न हुन्छ। अनि यो कप एन्ड ह्यान्डल प्याटर्न अनुसार चाहिँ के भन्छ भनेदेखि यो 0.1 छ नि, यो कपको यो फर्स्ट रेजिस्टेन्स होइन, फर्स्ट रेजिस्टेन्स यो रेजिस्टेन्स लेभल हो, यो फर्स्ट रेजिस्टेन्स हो फेस गरेको इबिएलले, यो सेकेन्ड रेजिस्टेन्स हो। अब यो फर्स्ट रेजिस्टेन्सलाई चाहिँ, यो फर्स्ट रेजिस्टेन्सदेखि चाहिँ अनि यो तलको सबैभन्दा लो जुन बनाएको छ, लो बनाएको भाग जुन छ हो त्यो भागसम्म कति छ, यो स्टिक जति छ। यो मैले आफ्नो लागि यो क्यालकुलेट गरेर राखेको थिएँ होइन, राखेको थिएँ इबिएलको, अनि यहाँहरूसँग सेयर गर्न खोजेको। अब यदि तोडेर गयो भने है, तोडेर यो कप एन्ड ह्यान्डल बन्यो भनेदेखि, अहिलेसम्म बनेको छैन। यहाँहरूलाई कप एन्ड ह्यान्डलको बारेमा थोरै ट्रेलर भन्न गएको, त्यति नै लेभल यो माथि जान सक्छ भन्छ। 930सम्म यो जान सक्छ यदि यो भ्यालिड भयो भने। यो कप एन्ड ह्यान्डल भ्यालिड भयो भनेदेखि 930सम्म जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ भोलि नै यदि, किनभने के हुन्छ भने राम्रो स्टकमा के देखेको छ मैले भनेदेखि प्रि ओपनबाटै माथि खोल्ने होइन। अब यहाँबाट क्लोज भएको एकैचोटि यहाँ माथि खोलिदिने, कहिलेकाहीँ यति माथि 5% जहाँसम्म भ्याउँछ होइन, म्याक्सिमम् 5% हानिदिने, अनि त्यहाँदेखि खोल्ने, अनि त्यसपछि भोलि नै यो ब्रेकआउट लिन पनि सक्छ भनेर। तर भोलि ब्रेकआउट लिन सकेन भने त्यसलाई पर्सि निकोर्सीतिर हामी फेरि हेर्छौँ। भोलि यसलाई 850लाई ब्रेक गरेर, भोलि भनेको बिहिबार फेब्रुअरी 25मा भन्दैछ है त, म 2021, 2021 फेब्रुअरी 25को कुरा गर्दैछु। भोलि नै यसलाई ब्रेकआउट गरेर राम्रो भोल्युम गरेर यदि मार्केट क्लोज हुने बेलामा माथि नै क्लोज होला जस्तो लाग्छ भनेदेखि यहाँहरूले त्यतिखेर यसको बाई पोजिसन लिन सक्नुहुन्छ होइन। त्यस्तो भयो भनेदेखि चाहिँ अनि यो त्यसपछि उचाइ लिन थाल्यो भनेदेखि चाहिँ 932सम्म जाने देखिन्छ। यो चाहिँ टेक्निकल एनालाइसिसले भन्छ, म फेरि पनि भन्छु, टेक्निकल एनालाइसिस 60% 70%सम्म मिलिरहेको हुन्छ। अनि यो कप एन्ड ह्यान्डल भ्यालिड भइसकेको छैन, यो भ्यालिड भयो भन्नेको कुरा हो, ब्रेकआउट भइसकेको छैन, ब्रेकआउट भयो भनेदेखिको। तर यहाँहरूलाई कप एन्ड ह्यान्डलको बारेमा थोरै केही भन्न गएर भनेको मात्र। अब यस्तै यस्तै म भिडियो राम्रोसँग कप एन्ड ह्यान्डलको बारेमा एकदमै बुझाएर अर्को भिडियो कुनै दिन बनाउने छु, अहिलेसम्म बनाएको छैन। अनि यहाँहरूलाई कुरा मन परिरहेछ भने यसो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि आफूलाई कुन स्टकको बारेमा जान्न मन छ यसरी नै होइन, म राम्रोसँग केलाएर म यहाँहरूलाई भनिदिनेछु कुनै पनि स्टकको। अब त्यसको लागि चाहिँ यहाँहरूले कमेन्टमा भन्दा पनि होइन, तल डिस्क्रिप्सनमा फेसबुकको लिङ्क छ होइन, फेसबुकमा भर्सक इन्स्टाग्राममा नत्र फेसबुकमा चाहिँ यहाँहरूले मेसेज गरिदिनु होला, त्यहाँबाट चाहिँ थाहा पाउन सकिन्छ। कमेन्टमा खोज्न गाह्रो हुन्छ, कुन छुट्यो कुन छुटेन त्यो थाहा हुँदैन। त्यही भएर मेसेजमा, फेसबुकको मेसेज नत्र भर्सक इन्स्टाग्रामको मेसेजमा गरिदिनु होला है त, मेसेज गरिदिनु होला। अनि म यहाँहरूको स्टक फेरि भन्छु, आज जसको छुटेको छ उहाँहरूलाई एक्सट्रिमली सरी, भिडियो एकदमै लामो हुन्छ अनि अब टाइम पनि छैन। म फेरि थोरै एकैछिन गर्दाखेरि त्यो टेक्निकली नमिल्न पनि सक्छ होइन, मजाले भन्नु पऱ्यो नि त। अब यो पनि अझै चित्त बुझेको छैन, अझै मजाले भन्नुपर्ने हुन्छ। तर मैले आफैले सुरुमा अलिअलि हेरेको थिएँ होइन कुनै कुनै स्टकको, अनि छोटकरीमा भन्न मिल्यो। ओके, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई।